पुनर्वास नगरपालिकाका जनताले भोट दिएर यहाँ मेयर बनाएका छन्, यहाँ प्रदेश सांसद बनाएका छन्, यता प्रतिनिधि सभा सदस्य बनाएका, मन्त्रीसम्म हुनुभएको छ। यहाँ मान्छे बने, सांसद बने, मेयर बने, आफू व्यक्ति बने, तर यो ठाउँ बनाउनुको लागि कसैले मेहनत गरेन, कसैले पहल गरेन। हरेक जनतालाई चाहिने एउटा अस्पताल जस्तो संवेदनशील कुरामा चाहिँ यति लापरवाही यो ठाउँमा भएको छ। यो अस्पताल अहिलेसम्म एउटा भवन निर्माण हुन सकेको छैन भने के पुनर्वास नगरपालिका यहाँका जनप्रतिनिधिहरूले एउटा अस्पताल बनाउन नसक्ने उहाँहरूको हैसियत हो त? यहाँ उहाँहरूको हैसियतमाथि प्रश्न उठेको छ। यो अस्पताल बनिरहेको ठाउँ जो यहाँ चाहिँ तल जग हालिसकेको छ, यो जो सरिया छ यसमा खिया लागिसकेको छ पुरै। हेर्नुहोस् त, यो जग हालेर अलपत्र पारेको छ। राज्यको सम्पत्ति चाहिँ यसरी हेर्नुहोस् त, यो कयौँ वर्षसम्म चाहिँ यो अलपत्र अवस्थामा छोडिएको छ। 15 शैयाको अस्पतालको लागि जग हालेको छ, तर काम अलपत्र छ। हेर्नुहोस् त, आखिर यो क्षेत्रका मेयर साहब के गर्दै हुनुहुन्छ? यो क्षेत्रका माननीय सांसदज्यूहरू, तपाईँहरूको काम के हो? तपाईँहरूलाई जनताले किन जिताएका हुन्? स्वास्थ्य जस्तो संवेदनशील कुरामा यदि लापरवाही छ, यहाँ यो भवन यसरी यहाँ अलपत्र परेको छ भने यहाँबाट तपाईँहरूलाई जनप्रतिनिधि बनाएको के अर्थ भयो त? योभन्दा पहिलाको चुनावमा यही अस्पताल बनाउँछौँ भनेर यहाँहरूले भोट मागेर जित्नुभयो, फेरि अब अर्को चुनाव 2084 पनि यही अस्पताल बनाउँछौँ भनेर तपाईँहरू फेरि कसरी भोट माग्नुहुन्छ? कुन अनुहार लिएर तपाईँहरू जनताको सामु चाहिँ भोट माग्न जानुहुन्छ? यो अस्पताल नबन्दाखेरि चाहिँ के कस्तो समस्याहरू भइरहेको छ?
अब यो अस्पताल बन्ने भए हामी अब सर्वसाधारण गरिबहरू यति टाढा धनगढी कसैको के अरे एकदम कोहीले बाढी आएको बेला हुन्छ, बिरामी हुन्छ, जान सक्दैनौँ हामी होइन। यहाँ भए त हामीलाई सबैलाई सजिलो हुन्थ्यो, उपचार बिरामीले मर्न पर्थेन, अकालमा मृत्यु जानु पर्थेन होइन। हामी रोडका बाटाघाटो बनाउँछ, हस्पिटल बनाउँछ, स्कुल शिक्षाकामा एकदमै गर्छौँ भनेर उनीहरू गर्छन्, तर गर्ने भन्ने मात्रै उनीहरू केही गर्दैन। उनीहरूले केही पनि उनीहरूलाई चासो छैन, उनीहरू आफ्नो दुनो मात्रै सजाउने हुन् होइन, अरू केही पनि होइन। मलाई त्यस्तो लाग्छ होइन। उनीहरूले अब यस्तो हस्पिटल जस्तो उनीहरूले राम्रोसँग गम्भीर रूपले एकदम सिरियस भएर सोचेन भने अरू के सोच्लान् उनीहरूले।
तर यत्रो वर्षसम्म हुँदाखेरि यहाँका जनताले के भनिरहेछन् भने तपाईँले चाहिँ खासमा यो अस्पताललाई चाहिँ प्राथमिकता दिनु भएन, तपाईँले जिम्मेवार भएर एउटा भनौँ न त्यसलाई चाहिँ बनाउनै पर्छ भनेर तपाईँको प्राथमिकतामा परेन।
होइन, त्यो तपाईँले गलत बुझिराख्नुभएको छ। यहाँका जनताले सबले बुझेका छन्। यहाँका जो बुझ्ने मान्छे, अगुवा मान्छे हुन्, यसले कति प्रयास गरेछ नगरपालिकाले भन्ने कुराहरू सबै बुझेका छन्। यहाँका संसदीय दलमा गएका तारा लामाजी उहाँ पनि लागिराख्नुभएको छ, यता प्रदेशमा जानुभएका सबै लागिराख्नुभएको छ। हामी जनप्रतिनिधि पनि लागेका छौँ। तपाईँले कहाँबाट बुझ्नुभयो त्यो मलाई थाहा छैन, तर यहाँका जनताले बुझिसकेका छन् सबै कुरो।
दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म रमेश एडे। आज हामी कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 5 त्रिभुवन बस्तीमा आएका छौँ र त्रिभुवन बस्तीमा जुन यो पुनर्वास नगरपालिकाको लागि चाहिँ निर्माण गरिनुपर्ने 15 शैयाको अस्पताल लगभग 2077 मङ्सिर 15 गते शिलान्यास भएको अस्पताल चाहिँ 2082 सालको हामी अहिले वैशाख सकिने लाग्दासम्म पनि यो अस्पतालको अवस्था जस्ताको त्यस्तै चाहिँ यसमा अलिकति जग मात्र हालेर चाहिँ यो अस्पताल अहिले अलपत्र परेको छ। 2 वर्षभित्र सक्नुपर्ने थियो, 77, 78, 79 भित्र 80 सालभन्दा पहिले यो सकिनुपर्ने, निर्माण सम्पन्न भइसक्नुपर्ने र अहिलेसम्मको अवस्थामा चाहिँ यहाँ एमबिबिएस डाक्टर सहित स्टाफ नर्स सहित चाहिँ भनौँ न विशेषज्ञ सहित चाहिँ यो अस्पताल सञ्चालनमा आउनुपर्ने हो। तर विविध कारणले गर्दा चाहिँ यो अहिलेसम्म सञ्चालनको कुरा त परिजाओस्, भवन पनि बन्न सकेका छैन। यो अवस्था किन सिर्जना भयो त? योभन्दा पहिलाका मेयर साहबको पालामा चाहिँ यो जुन काम भएको थियो, अहिलेका नयाँ मेयर आइसकेपछि पनि उहाँले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुको लागि किन प्रक्रिया यसको अगाडि बढाउनु भएन, यो कामलाई चाहिँ किन प्राथमिकता दिनु भएन? पुनर्वासबाट उपचारको लागि धनगढी जानुपर्छ, त्यसै गरी महेन्द्रनगर जानुपर्छ भनेपछि यो ठाउँका जनताले जो यो ग्रामीण क्षेत्र छ, ग्रामीण क्षेत्रका जनताहरूले चाहिँ सस्तो सजिलो तरिकाले चाहिँ यहाँ उपचार पाउन् भन्ने उद्देश्यले जुन सरकारले चाहिँ 753वटा प्रत्येक स्थानीय तहमा एउटा 15 शैयाको अस्पताल निर्माण गर्ने घोषणा गरेको थियो र त्यसै अनुसार सङ्घीय सरकारले 18 करोडको बजेटको सिलिङ यहाँ पठाएको थियो नगरपालिकालाई, तर नगरपालिकाले यो काम गर्न सकेको छैन। त्यसैले किन यो काम भएन भन्ने कुरा यसको खोजी गर्नको लागि हामी यहाँसम्म पुगेका छौँ र आज हामी यहाँ स्थानीयसँग पनि कुराकानी गर्नेछौँ र त्यसै गरी नगर प्रमुखसँग पनि सोध्नेछौँ कि किन चाहिँ यो अस्पताल निर्माणमा ढिलाइ भएको हो त। यहाँका जनताहरूले अहिले बाख्रा बेचेर, कुखुरा बेचेर, यहाँ चाहिँ भनौँ न एउटा सागपात बेचेर उपचार गर्छन्। यहाँका जनताहरू धनगढी जानुपर्ने अवस्था छ। सामान्य उपचारको लागि सामान्य एउटा भिडियो एक्सरे गर्न, एउटा एमबिबिएस डक्टरलाई, एउटा विशेषज्ञ डक्टरलाई भेट्नको लागि मात्र धनगढी जानुपर्ने अवस्था छ भने हामी सङ्घीयतामा गइसकेपछि प्रत्येक स्थानीय तह आफैमा एउटा सरकार भइसकेपछि एउटा सरकारले आफ्ना जनतालाई चाहिँ सामान्य खालको एउटा डक्टरसँग भेट्नसँग, डक्टरसँग सल्लाह लिन सक्ने खालको वातावरण पनि बनाउन सक्दैन। जबकि सरकारले बजेट पर्याप्त रूपमा माथिबाट चाहिँ सिलिङ दिइसकेको छ भने त्यसको लागि चाहिँ यहाँ व्यवस्थापन गरेर चाहिँ यो किन बनाउन सकिएन त? अथवा सङ्घीय सरकारले सुरुमा चाहिँ 18 करोड बजेटको यहाँ लागतमा बनाऊ भनेर माथिबाट निर्देशन दिएर त्यो बजेट दिएन कि कारण के हो त? त्यसैले कारण जेसुकै होस्, स्थानीय यहाँका पुनर्वास नगरपालिकाका जनताले भोट दिएर यहाँ मेयर बनाएका छन्, यहाँ प्रदेश सांसद बनाएका छन्, यता प्रतिनिधि सभा सदस्य बनाएका छन्, यहाँ मन्त्रीसम्म यो ठाउँबाट जितेका नेताहरू चाहिँ भएका छन्, उहाँहरू मन्त्रीसम्म हुनुभएको छ। यहाँ मान्छे बने, सांसद बने, मेयर बने, आफू व्यक्ति बने, तर यो ठाउँ बनाउनुको लागि कसैले मेहनत गरेन, कसैले पहल गरेन। एउटा सामान्य एउटा अस्पताल 1500को अस्पताल बनाउनुको लागि जनतालाई चाहिँ हरेक जनतालाई चाहिने एउटा अस्पताल जस्तो संवेदनशील कुरामा चाहिँ यति लापरवाही यो ठाउँमा भएको छ। यो अस्पताल अहिलेसम्म एउटा भवन निर्माण हुन सकेको छैन भने के पुनर्वास नगरपालिका यहाँका जनप्रतिनिधिहरूले एउटा अस्पताल बनाउन नसक्ने उहाँहरूको हैसियत हो त? यहाँ उहाँहरूको हैसियतमाथि प्रश्न उठेको छ। जनप्रतिनिधिलाई जनताले जसरी भोट दिएका छन् यो काम नहुँदाखेरि अब जनताले किन भोट दिने चुनावमा भन्ने प्रश्न पनि उठेको छ। हेर्नुहोस्, हामी यति बेला यो अस्पताल बनिरहेको ठाउँ जो यहाँ चाहिँ तल जग हालिसकेको छ, यो जो सरिया छ यसमा खिया लागिसकेको छ पुरै। हेर्नुहोस् त, यो जग हालेर अलपत्र पारेको छ। अब यो यहाँ ठेकदार लापरवाही हो कि नगरपालिकाको लापरवाही हो कि अथवा सङ्घीय सरकारको लापरवाही हो कि कसको लापरवाही हो, कसको कमी कमजोरी हो, यो कसले चाहिँ यसमा समन्वय गर्न सकेन, किन चाहिँ यो यहाँ जग हालेर सरकारको यसमा पनि केही नभए तपाईँको लाखौँ रुपियाँ चाहिँ यो जगमा मात्र खर्च भइसकेको छ नि त। यो पैसा चाहिँ यहाँ सदुपयोग भएन, दुरुपयोग भइरहेको छ। यदि यो नबनाउनु पर्ने थियो भने जग हालेर सरकारको पैसा किन खर्च गरेको? यदि बनाउनै पर्ने हो भने अब चाहिँ यसमा थप लगानी गरेर यो अस्पतालले चाहिँ भवन किन नबनाएको त? यो प्रश्न चिन्ह खडा भएको छ। यो राज्यको सम्पत्ति चाहिँ यसरी हेर्नुहोस् त, यो कयौँ वर्षसम्म चाहिँ यो अलपत्र अवस्थामा छोडिएको छ। अनि यो लापरवाही किन यति धेरै गरेको त? यो हेर्नुहोस्, यो यति ठुलो जनसङ्ख्या भएको ठाउँ पुनर्वास नगरपालिका जस्तो ठाउँमा, नगरपालिका जस्तो ठाउँमा एउटा स्वास्थ्य सेवाको लागि चाहिँ एउटा विशेषज्ञ डक्टरको सुविधा चाहिँ यहाँ हुन सकेको अवस्था छैन। यहाँ चाहिँ एउटा यति ठुलो सङ्ख्यामा यो धेरै ठुलो अस्पताल चाहिँ बन्दैछ। यहाँ 1500को अस्पतालको लागि ठुलो भवनको लागि चाहिँ जग हालेको छ, तर काम अलपत्र छ। हेर्नुहोस् त, आखिर यो क्षेत्रका मेयर साहब कसरी चाहिँ के गर्दै हुनुहुन्छ? मेयर साहबले यो क्षेत्रका माननीय सांसदज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, प्रतिनिधि सभा सदस्यज्यूहरू, तपाईँहरूको काम के हो? तपाईँहरूलाई जनताले किन जिताएका हुन्? यसैको लागि जिताएको हो। स्वास्थ्य जस्तो संवेदनशील कुरामा यदि लापरवाही छ, यहाँ यो भवन यसरी यहाँ अलपत्र परेको छ भने यहाँबाट तपाईँहरूलाई जनप्रतिनिधि बनाएको के अर्थ भयो त? तपाईँहरूलाई अलिकति भनौँ न, आफूलाई चाहिँ जनताको लागि काम गर्ने तपाईँहरू नेता हो कि होइन त? काम गर्नुपर्ने हो कि होइन? तपाईँहरूलाई हामीले प्रश्न गर्न पाउने कि नपाउने? हेर्नुहोस् त, यो यत्रो जनताहरूले चाहिँ एउटा यो 1500को अस्पताल बनाउन नसक्ने हाम्रो हैसियत हो र आजसम्म जति ढिलो भयो भयो, तर अब चाहिँ यो नयाँ बजेट पनि बन्ने क्रममा छ। के छन् यसमा समस्याहरू? यी समस्याहरूलाई चाहिँ समाधान गर्दै अब नयाँ आर्थिक वर्षमा चाहिँ यो अस्पतालको लागि चाहिँ बजेट छुट्याइयोस् र नयाँ आर्थिक वर्षबाट चाहिँ यो अस्पताल निर्माणको प्रक्रियालाई चाहिँ तीव्र गतिमा अगाडि बढाएर चाहिँ छिटोभन्दा छिटो पुनर्वास नगरपालिकामा चाहिँ 1500को अस्पताल सञ्चालन हुनुपर्छ। यहाँका जनताले चाहिँ स्वास्थ्य सेवा यहीँ पाउनुपर्छ, विशेषज्ञ सहितको स्वास्थ्य सेवा चाहिँ यहीँ पाउनुपर्छ। यहाँका जनताहरू पनि जागरुक हुनुपर्यो र आफ्ना जनप्रतिनिधिलाई, आफ्ना सांसदलाई, आफ्ना नेताहरूलाई चाहिँ झकझक्याउनु पर्यो। यहाँका अब 2084को चुनाव नजिक आउँदैछ, फेरि भोट माग्दाखेरि यही अस्पताल बनाउँछौँ भनेर योभन्दा पहिलाको चुनावमा यही अस्पताल बनाउँछौँ भनेर यहाँहरूले भोट मागेर जित्नुभयो। फेरि अब अर्को चुनाव 2084मा पनि यही अस्पताल बनाउँछौँ, 1500को अस्पताल बनाउँछौँ भनेर तपाईँहरू फेरि कसरी भोट माग्नुहुन्छ? कुन मुखले चाहिँ कुन अनुहार लिएर तपाईँहरू जनताको सामु चाहिँ भोट माग्न जानुहुन्छ कि? 1500को अस्पताल चाहिँ यहाँ लगभग लगभग धेरै लामो समयदेखि चाहिँ अलपत्र परेको छ। यो विषयमा हामी यहाँका जनताहरू, स्थानीय जनताहरू के भन्नुहुन्छ त? उहाँको प्रतिक्रिया लिन गइरहेछौँ। हजुरको नाम?
सुनिता तामाङ।
हजुरको नाम के हो?
धनमाया तामाङ।
ल हेर्नुहोस्, तपाईँहरूले अब प्रत्येक चुनावमा चाहिँ भोट दिएर वडाध्यक्ष, मेयर, त्यसै गरी सांसद, प्रतिनिधि सभा सांसद जिताइराख्नु भएको छ, तर तपाईँहरूको यही ठाउँमा यो अस्पताल जस्तो कुरा चाहिँ लगभग लगभग 4-5 वर्षदेखि अलपत्र परेको छ होइन? तपाईँहरू यसलाई कसरी लिनुहुन्छ? तपाईँहरूलाई यसले गर्दाखेरि कतिको भनौँ न एउटा असुविधा भएको छ, के लाग्छ?
अब के भन्ने खोइ, अब पुरै यहीँ भयो भने राम्रो हुन्थ्यो, तर यहाँ छैन। अब यहाँ भएपछि अब जनतालाई सुविधा हुन्थ्यो, राम्रो हुन्थ्यो, गरिबहरू यताउता धाउनु पर्दैन, यहाँ भएको राम्रो हुन्थ्यो। यति यो बन्यो भने राम्रो हुन्थ्यो।
अब जग चाहिँ हालेको रहेछ, त्योभन्दा माथि काम बन्न सकेको छैन होइन? तपाईँहरूलाई के थाहा छ यो विषयमा किन नबनिएको रहेछ भन्ने कुरा?
छैन हामीलाई।
अब यहाँ छु त यो बनाउने काम कसको त? हेर्नुहोस् त, तपाईँहरू जनताहरू, तपाईँहरूले त उपचार त पाउनु पऱ्यो नि त। यहाँ तपाईँले सरकारलाई कर तिर्नु राख्नु भएको छ, हरेक कुरा त आफ्नो गर्ने कर्तव्य त पुरा गरिराख्नु भएको छ नि त, तर चाहिँ यो बनाएको छैन।
गरिरहेछौँ हामीले त, बनेको छैन।
तपाईँ यहाँका मेयर साहबलाई, यहाँको जनप्रतिनिधिहरूलाई के भन्नुहुन्छ त?
यो बनाइदिनुहोस्, हामी गरिबहरूलाई धेरै टाढो जानु सक्दैन। हामीले यस्तो साधनहरू नभएपछि त धेरै नै गाह्रो हुन्छ। हामी नजिक भयो भने आफ्नो साइकलले पैदलले हिँडेर पनि आउनु सक्छ भनेर भन्नुहोस्, यसलाई बनाइदिनुहोस् भनेर हामी अनुरोध।
अरू
सकेसम्म चाँडै बनाइदिनु हाम्रो लागि, गरिबको लागि, जनताको लागि।
अब अहिलेका जुन छ नि तपाईँहरू, अब 84मा चुनाव आउँदैछ, हामी नजिकै छौँ चुनावमा। अब चुनावमा योभन्दा पहिलाकाले पनि तपाईँको यही अस्पताल बनाउँछौँ, यही बाटोघाटो बनाउँछौँ भनेर तपाईँहरूलाई भोट माग्यो हो नि। अबको चुनावमा पनि यही अस्पताल बनाउँछौँ भनेर भोट माग्न आयो भने तपाईँहरू के भन्नुहुन्छ?
अब त्यही गरेर भनौँला नि, खोइ त बनाएको, हामीले भोट दिएको खेरो भयो भन्ने, अनि हामीले दिएको त खेरो गयो, अब के गरौँ खै, तपाईँहरूले देखाएन हामीलाई बाटो भन्ने नि। अब
अब कसलाई भोट दिनु त हेर्नुहोस् त, फेरि पनि अब ती नेतालाई चाहिँ भोट दिनुपर्ने अवस्था छ, तिनलाई नै जिताउनु पर्ने अवस्था छ भने चाहिँ देश हामी कतातिर गइरहेको छौँ हेर्नुहोस् त। हामी त सधैँ भोट दिने काम मात्र भयो नि त हाम्रो त, होइन?
हाम्रो त त्यही मात्रै भयो, हामी त दिएको छौँ, अर्का त अगाडि बढ्दैछौँ, हामी जनता लाटो त पछाडिको पछाडि छौँ, सुविधा केही पाएको छैन।
छ भने बाटोघाटोको अवस्था त्यस्तै छ, यो त्यस्तै छ होइन।
त्यस्तै छ, बाटोको अवस्था त्यस्तै छ।
ल हेर्नुहोस् त, उहाँहरूले मनमा धेरै कुरा भयो भने धेरै कुराहरू व्यक्त गर्न सक्नुहुन्न, तर एउटा कुरा के छ भने जसरी चाहिँ उहाँहरूले भन्नुभयो नि, प्रत्येक चुनावमा भोट हाल्ने जनताले नेता बनाउने, सांसद बनाउने, मन्त्री बनाउने, तर आफूले के नपाउने। अब यो अस्पतालले फेरि अब 84मा कति नेतालाई चाहिँ यो अस्पतालले मात्र जिताउने हो कि यही अस्पतालको आशमा कतिले भोट माग्छन् यहाँ? त्यसैले चाहिँ यो काम चाहिँ हुनुपर्छ। जनताहरूले चाहिँ यहाँ एउटा सामान्य उपचारको लागि, सामान्य भिडियो एक्सरे गर्नको लागि, सामान्य रगत चेक गर्नको लागि धनगढी जानुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ र यो अस्पताल चाहिँ यहाँ बन्नुपर्छ, सञ्चालनमा हुनुपर्छ। यतै नजिकै रहेको स्वास्थ्य केन्द्रमा चाहिँ उपचार गर्न आउनुभएका एकजना बिरामीसँग चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ। हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम कल्पना राणा, म वार्ड नम्बर 5 सिमरी मेरो बसोबास।
ल हाम्रो पछाडि हेर्नुहोस्, यो एउटा हस्पिटल बन्दैछ, 15 शैयाको हस्पिटल, तर यसको यो जग हालेको छ, त्यसपछि केही पनि काम भएको छैन। लगभग 3-4 वर्षभन्दा बढी भइसकेको छ यो अलपत्र परेको होइन। तपाईँ यो अस्पताल नबन्दाखेरि चाहिँ के कस्तो समस्याहरू भइरहेको छ यहाँहरूलाई, यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
अब यो अस्पताल बन्ने भए हामी अब सर्वसाधारण गरिबहरू यति टाढा धनगढी कसैको के अरे एकदम कोही बाढी आएको बेला हुन्छ, बिरामी हुन्छ, जान सक्दैनौँ हामी होइन। यहाँ भए त हामीलाई सबैलाई सजिलो हुन्थ्यो, उपचार बिरामीले मर्न पर्थेन, अकालमा मृत्यु जानु पर्थेन होइन। त्यस हुनाले यहाँ बनिदिए भए हामी सबै जनताहरूलाई एकदमै सुविधा हुन्थ्यो मलाई लाग्छ। तर यो धेरै वर्ष भयो हामीले यत्तिकै देखेको, अब बनेको छैन, के कारणले हो, नेताहरूबाट पहल नभएर हो कि? हुन त सबै यहाँ जनप्रतिनिधि छ, यहाँको मन्त्री पनि यहीँको हुनुहुन्छ होइन, सबै छन् नि, तर खोइ के कारणले पहल हुन सकेन, उहाँहरूले किन ढिलाइ गर्नुभएको? यो छिटै बनिदिए भए हामीले जनताहरूले धेरै सुविधाहरू पाउँथे, हामीले दुःख पाउनु पर्थेन।
अस्पताल भने त सबभन्दा ठुलो कुरा हो नि त, मान्छे बाँच्नु त पऱ्यो नि, उपचार त गर्नु पऱ्यो नि, यसमा किन यो त लापरवाही गरे जस्तो देखियो होइन?
यो यसो बुझ्दाखेरि त त्यस्तै मलाई पनि त्यस्तै लाग्छ, खास मलाई त त्यति थाहा पनि छैन होइन। अब उनीहरूले एकदम ग्राह्यता दिनुपर्ने भनेको यो हस्पिटल हो, किनभने हस्पिटल भनेको सबैको लागि हो, किनभने मान्छेको जीवनै रहेन भने त अरू केही पनि चाहिएन, सबभन्दा ठुलो भनेको जीवनै हो होइन। किनभने यहाँ सबै सुविधा भइदिए भए राम्रो हुन्थ्यो। उहाँहरूले एकदमै यहाँ गम्भीर रूपले सोचिदिएर योलाई छिटै यो हाम्रो हस्पिटल बन्यो, हामी एकदम खुसी हुन्थ्यौँ, हामीलाई एकदम दुःख कष्ट हुन्थ्यो। यहाँबाट धाइ धाइ धनगढी महेन्द्रनगरहरू नेपालगञ्ज जानु पर्थेन, हामीलाई यहीँ राम्रो हुन्थ्यो, यहाँको बासिन्दाहरूलाई यहीँ राम्रो, सबै एकदम राम्रो लाग्थ्यो मलाई यहाँ। तर यहाँको केही पनि पहल भएको जस्तो मलाई लाग्दैन।
र नेताहरूले के छ भने यिनै अस्पताल बनाउँछौँ भनेर, यिनै रोड बनाउँछौँ भनेर, यिनै तटबन्धन गर्छौँ भनेर योभन्दा पहिलाको चुनावमा भोट माग्नु भयो, तपाईँहरूले जिताउनु पनि भएको छ नि त। अब 84मा नजिकै चुनाव आउँदैछ, फेरि त यही अस्पताल बनाउँछौँ भनेर चाहिँ भोट माग्न आउनुहुन्छ नि त, त्यति बेला तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् त अब?
अब हामीले के भन्ने, उनीहरू फेरि ए हामी यो गर्छौँ ऊ गर्छौँ, यो विकास गर्छौँ, हामी रोडका बाटाघाटो बनाउँछौँ, हस्पिटल बनाउँछौँ, स्कुल शिक्षाकामा एकदमै गर्छौँ भनेर उनीहरू गर्छन्, तर गर्ने भन्ने मात्रै उनीहरू केही गर्दैन। उनीहरूले केही पनि उनीहरूलाई चासो छैन, उनीहरू आफ्नो के हो त्यो दुनो मात्रै सजाउने हुन् होइन, अरू केही पनि होइन। मलाई त्यस्तो लाग्छ होइन। उनीहरूले अब यस्तो हस्पिटल जस्तो उनीहरूले राम्रोसँग गम्भीर रूपले एकदम सिरियस भएर सोचेन भने अरू के सोच्लान् उनीहरूले। सबभन्दा मेन भनेको हाम्रो हस्पिटल हो, अनि बच्चाहरूको लागि शिक्षा पनि हो भने उनीहरूले केही पनि सोच्दैन, उनीहरू आफ्नो मात्रै सोच्छन्। त्यसो अब भोट माग्नु हामी यो गर्छौँ ऊ गर्छौँ भने एकदमै उनीहरूलाई जनताहरूलाई एकदम आकर्षण गरेर कुरा गर्छन्, तर उनीहरू त्यस्तो हुँदो रहेछ।
ल हेर्नुहोस् त, यस्तो गाह्रो छ। अब जनताहरूलाई चाहिँ आशै छैन भनौँ न एक प्रकारले चाहिँ, अब जति गरे पनि नेताहरूले काम गर्दैनन् भन्ने खालको छ। अब फेरि यो आरोप मात्र होइन नि, यो त प्रत्यक्ष यहाँ देखिएको छ, किनभने
प्रत्यक्ष देखिराखेको नि हो नि, प्रत्यक्ष देखिराख्नु भयो, हजुरले पनि देखिराख्नु भयो नि त, यो कति वर्षदेखि यत्तिकै छ नि। उनीहरूले हामीलाई त खै यिनीहरूले गर्छ जस्तो आशा लाग्दैन अझ पनि।
हो त। ल हेर्नुहोस् त, यसैले समस्या यस्तो छ। अब हामी थप बाँकी कुरा चाहिँ मेयर साहबसँग, माथि जनप्रतिनिधिहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। यहाँले हामीलाई समय दिनुभयो, धन्यवाद।
हस् धन्यवाद। हजुर।
र यति बेला हामी पुनर्वास नगरपालिकाका मेयर साहबसँग आएका छौँ, जुन त्रिभुवन बस्तीमा रहेको त्यो 15 शैयाको अस्पतालको चाहिँ त्यहाँ जग निर्माण भइसकेको छ र अहिले लगभग लगभग धेरै वर्षदेखि चाहिँ त्यो त्यहाँ अलपत्र छ, आधा संरचना बनाएर त्यत्तिकै छोडेको छ। यो विषयमा हामी खास कुरा के हो त, किन त्यहाँ सरियाहरू ठडिएको छ, त्यो जग मात्र हालेको हो त, यो विषयमा हामी मेयर साहबको प्रतिक्रिया लिन गइरहेको छौँ। हार्दिक स्वागत।
ल धन्यवाद।
मन्त्री परिषदको निर्णयबाट चाहिँ प्रत्येक स्थानीय तहमा एउटा 15 शैयाको कम्तीमा हस्पिटल बनाउने, त्यहाँका जनताले चाहिँ सामान्य एउटा भनौँ न विशेषज्ञ सेवा चाहिँ त्यही पाउनुपर्छ भन्ने खालको धारणा छ। तर पुनर्वास नगरपालिकामा अहिलेसम्म एउटा अस्पतालको नाममा चाहिँ 15 शैयाको अस्पतालका त्यहाँ जग हालेर राखिएको छ, त्योभन्दा बाँकी काम गर्न सकेका छैन होइन। यो किन सम्पन्न हुन सकेन, खास कारण के हो, त्यहाँ समस्या के छ मेयर साहब?
त्यहाँ समस्या के भयो भने एक त पहिलो यो डिपिआर स्वीकृत हुनुपर्ने रहेछ। डिपिआर स्वीकृत नभएको अघिल्लो हाम्रो स्थानीय सरकारकै पालामा तर 1 करोड रुपियाँ त्यति बेला नेपाल सरकारले पठाइदियो, तर अब स्वीकृत नगरिकन किन पठाइदियो भन्ने हाम्रो प्रश्न छ अहिले पनि। अनि अर्को कुरो ठेकदार जो पऱ्यो त्यो ठेकदारले पनि समयमा काम नगरिदिने। हामीले अझै पनि 50 लाख रुपियाँ यहाँबाट छुट्याएका छौँ, यो त्यतिको पनि काम गरेका छैन। यही आर्थिक वर्षमा हामीले उ गरेका छौँ, त्यो गरेका छैन। र स्वीकृतिको लागि हामीले बारम्बार मन्त्रालयमा पुगिरहेका छौँ, त्यसको डिपिआर स्वीकृतिको लागि कुरा गरिरहेका छौँ। अब त्यसको प्रक्रियाहरू छन्, हाम्रो कार्यपालिकाको बैठकबाट पनि निर्णय गरेर हामीले पठाएका छौँ। अब हेरौँ स्वीकृत भयो भने त्यो रेगुलर चल्छ, नेपाल सरकारले पनि त्यहाँ बजेटहरू हाल्छ। अब स्वीकृत गर्न भएन भने अलिक ढिलो हुन्छ।
यो खासमा 2077 सालको मङ्सिरमा चाहिँ शिलान्यास भएको छ त्यसको। त्यसपछि त्यो योभन्दा पहिलाको मेयर साहबले त्यो डिपिआरको लागि चाहिँ प्रक्रिया अगाडि बढाउनु भएको रहेछ। तपाईँ आएको पनि लगभग लगभग 3 वर्ष पुरा भइसक्यो भनौँ होइन। अब 84मा त फेरि नयाँ मेयरको लागि चाहिँ चुनाव लड्नुपर्ने बेला पनि नजिक आइसकेको छ। तर पनि अहिलेसम्म यो तपाईँहरूले पहल नगर्नु भएको कि डिपिआर चाहिँ स्वीकृत नहुन सक्नुको कारण के रहेछ त?
त्यो जग्गा जुन छ नि तपाईँको, त्यो जुन भवन बन्यो नि त्यहाँ, त्यो भवन हेल्थ पोस्टकोबाट अलिकति यतापट्टि तपाईँको त्यो खेलकुदको नाममा रहेछ, त्यो फिल्डको नाममा त्यो जग्गा बनेको, त्यो जग्गामा बनेको त्यो जग्गा अब स्वीकृत गरेर जग्गा लिनलाई हामीले नेपाल सरकारसँग अब त्यो पहल गर्नुपर्ने। हामी आइसकेपछि, निर्वाचित भएर आइसकेपछि पनि त्यहाँ पहल गरेका छौँ, तर त्यसलाई क्याबिनेटमा निर्णय गरिदिएका छैनन् अहिलेसम्म। अब क्याबिनेटले निर्णय नगरिकन काम हुँदैन, समस्या यहाँ छ। पटक पटक हामी गएका छौँ, भनेका छौँ, घचघचाएका छौँ। अब हेरौँला हेरौँ भन्छ, अब त्यहाँ त्यस्तो किसिमको भइरहेछ।
अब डिपिआर स्वीकृत नभइकन एउटा त योभन्दा पहिलाका मेयर साहबले, पहिलाको स्थानीय सरकारले चाहिँ त्यहाँ लगानी गर्यो र लगभग लगभग 1 करोड लगानी चाहिँ अहिले त्यत्तिकै खेर गइरहेको छ। अब त्यो यदि त्यो स्वीकृत भएन भने के हुन्छ? त्यो संरचना फेरि भत्काउने नेपाल सरकारको 1 करोड रुपियाँ त त्यसपछि खेर जान्छ त यदि स्वीकृत भएन भने।
होइन, नेपाल सरकारको 1 करोड भयो, सरकार अब स्थानीय सरकारको पनि पैसा खर्च भएका छन् त्यहाँ। त्यो होइन, स्वीकृत गराउने प्रयासमा लागिरहेका छौँ, होला नि, होला, त्यो ढिलो चाँडो हुन्छ, त्यसलाई स्वीकृत गराएर छोड्छौँ।
तर यत्रो वर्षसम्म हुँदाखेरि यहाँका जनताले के भनिरहेछन् भने तपाईँले चाहिँ खासमा यो अस्पताललाई चाहिँ प्राथमिकता दिनु भएन, तपाईँले जिम्मेवार भएर एउटा भनौँ न त्यसलाई चाहिँ बनाउनै पर्छ भनेर तपाईँको प्राथमिकतामा परेन, त्यस कारणले गर्दा। नत्र एउटा स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र रहेको त्यो खेलकुदको जमिन भयो भने पनि नगरपालिकाभित्रकै हो, त्यो अस्पताल भयो भने यहीँको लागि हो, यहीँका जनताको लागि हो, तपाईँहरूले गर्न सक्नुपर्ने। यसमा त तपाईँले कतै अलिकति भनौँ न यसलाई प्राथमिकता दिनु भएन जस्तो लाग्यो।
होइन होइन, त्यो तपाईँले गलत बुझिराख्नुभएको छ। यहाँका जनताले सबले बुझेका छन्। यहाँका जो बुझ्ने मान्छे, अगुवा मान्छे हुन्, यसले कति प्रयास गरेछ नगरपालिकाले भन्ने कुराहरू सबै बुझेका छन्। यहाँका संसदीय दलमा गएका तारा लामाजी उहाँ पनि लागिराख्नुभएको छ, यता प्रदेशमा जानुभएका सबै लागिराख्नुभएको छ। हामी जनप्रतिनिधि पनि लागेका छौँ। तपाईँले कहाँबाट बुझ्नुभयो त्यो मलाई थाहा छैन, तर यहाँका जनताले बुझिसकेका छन् सबै कुरो। यो कारणले यो पछाडि परेको छ भने तर लागिरहेका छन् भन्ने कुराहरू यहाँका सबै जनताले बुझेका छन्।
अब जस्तो तारा लामा तामाङजी पनि यहीँबाट हुनुहुन्छ, एउटा अहिले गठबन्धन सरकार छ, किनभने शक्तिशाली सरकार छ, तपाईँहरूको यहाँका सांसदहरूको पहुँच त्यहाँसम्म मजाले पुग्ने खालको एकदम प्रभावशाली नेताहरू यहाँबाट हुनुहुन्छ। तर अब चाहिँ कहिलेसम्म हुन्छ त यहाँका जनताले त्यो तपाईँहरूको राजनीतिक दलका नेताहरू जनप्रतिनिधिहरूले के कसरी गर्नुहुन्छ, त्यो जनताले तपाईँहरूलाई भोट दिएर चाहिँ त्यो काम गर्नको लागि दियो नि त, तपाईँहरूले काम रिजल्ट देखाउनुपर्छ। अब रिजन भन्दा पनि जनताले चाहिँ रिजल्ट खोज्ने हो। त्यसैले अब कहिलेसम्म चाहिँ यो अस्पतालको प्रक्रिया साँच्चीकै अगाडि बढ्छ?
हामी लागिरहेका छौँ। अब यसपालि पनि म अहिले जाँदैछु काठमाडौँ, अब त्यसैको त्यही कुरालाई गरेर पनि जाँदैछु। अब होला चाँडो, सबभन्दा चाँडो होला भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
हुन्छ, यहाँले चाहिँ हामीलाई एकदम महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धन्यवाद।
ल ल, तपाईँहरूलाई पनि धन्यवाद, कुरा राख्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
वास्तवमा यसको समस्या चाहिँ डिपिआर अहिलेसम्म स्वीकृत नभएको समस्या, त्यसपछि चाहिँ भनौँ न एउटा ठेकदारले पनि त्यसमा के कुराहरू उहाँहरूको लापरवाही भएको समस्याहरू चाहिँ यसमा मेयर साहबले चाहिँ जे कुराहरू भन्नुभएको छ यो चाहिँ अब समाधान छिटो निस्किनुपर्छ, किनभने जनतालाई अब रिजन होइन रिजल्ट चाहिन्छ। त्यसैले चाहिँ छिटोभन्दा छिटो यहाँका सम्पूर्ण जनप्रतिनिधिहरूले मिलेर चाहिँ यो समस्याको हल गर्नुपर्छ र यो अस्पताल छिटोभन्दा छिटो बन्नुपर्छ, यहाँका जनताले चाहिँ यहीँ सेवा पाउनुपर्छ भन्दै अहिलेको लागि चाहिँ म यहाँहरू सम्पूर्णलाई चाहिँ विशेष विशेष धन्यवाद दिँदै अहिलेको लागि म बिदा हुन्छु। नमस्कार।